मेरो बाउको अनुहार समेत देख्न नपाउने म जस्तो अभागी त को होला र जस्तो लाग्छ सर। सायद सानै उमेरमा यस्तो नभइदिएको भए, मै नभइदियो भए नि यस्तो हुन्न थियो होला जस्तो लाग्छ सर। आज दाइभाइ साथमा भइदिए भए पनि दाइभाइ छन्, दाइभाइहरूसँग बोल्छु भन्ने हुन्थ्यो सर। दिदीबहिनी भइदिए भए पनि दिदीबहिनी छ है, दुःख पोख्छु भन्ने। माइतको एक्लो सन्तान सर, एउटा बाबा नहुँदा कस्तो हुन्छ भन्ने कुरा सबै भोगेको छु। एउटा मेरो छोरीले दुःख पाइ भनेर सम्झिनुहोस्।
बुवाको अनुहार समेत देख्न पाउनु भएन उहाँले। बुवाको माया, बुवाको याद आइरहन्छ। आज माइती नहुनुको पीडा एउटा चेलीलाई अति धेरै छ र
बुवाले सम्झेर आइदिए हुन्थ्यो। मेरो छोरी छ भने उहाँलाई त गाउँ थाहा छ, आफ्नो नाम थर थाहा छ, बुवा आमाको नाम, मेरो नाम थाहा नभए पनि बुवा आमाको नाम त थाहा छ नि उहाँलाई। आफ्नो जन्मभूमि 20-22 वर्ष बसेको ठाउँ त उहाँलाई त थाहा छ नि। एउटा छोरी छ भनेर सम्झेर म यस्तो छोरी, म यस्तो ठाउँमा छु भनेर मात्रै भनिदियो भने, कुरा गरिदियो भने, बुवाको बोली सुन्न पायो भने हुन्थ्यो होला जस्तो लाग्छ। मैले छोरीलाई यस्तो गराएर छोड्यो भनेर सम्झेर जसरी भए पनि जुन हालतमा हुनुहुन्छ, जे सुकै हालतमा हुनुहुन्छ, सम्झेर आइदिनुहोस् बुवा। बोली भए पनि सुनाइदिनुहोस्। मैले त हजुरको बोली समेत सुन्न पाइनँ।
अनुहार छैन।
मेरो त के गल्ती थियो कि, मेरो गल्ती थियो भने छोरी तेरो यस्तो गल्ती थियो र मैले तँलाई छोडेको भन्नुहोस्।
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। आज तपाईँमाझ दाङको घोराईको यो गोगलीबाट अत्यन्तै एउटा पीडादायी भिडियो सम्प्रेषण गर्दैछौँ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम, नमस्कार, मेरो नाम मिना अधिकारी। म चाहिँ सानो 1 वर्षको हुँदा नै मेरो बुवा इन्डिया जानुभएको अरे। अनि इन्डियादेखि अब भिसा लगाएर अमेरिका जानुभएको अरे। अनि उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्थेन। सानो उमेरमा सानो भइहालेँ,
त्यो बन्द गरिदिनु त उता, उता गएर हेर्नु।
सानो भएँ, मामा घरमै बसेँ। सानो 1 वर्षकै उमेरबाटै मामा घर बसेँ। मलाई चाहिँ अब सानो उमेरमा बाबाको अभाव त्यति भएन। 8-9 वर्षको भएपछि कहिलेकाहीँ बाबा भन्न मन लाग्थ्यो, मामा घरमा बसेको चेली। अनि ऊ बेला पनि बाबा पाएन, त्यति बेला पनि त्यति महसुस भएन। जति ठुलो हुँदै गयो छोरी चेलीलाई जति ठुलो हुँदै गयो उति बाबाको अभाव हुँदो रहेछ, माइतीको अभाव हुँदो रहेछ सर। जति ठुलो हुँदै गयो उति बाबाआमाको माया लाग्दो रहेछ, माया साथ सपोर्ट चाहिँदो रहेछ। बुवा खोज्नलाई मैले फेसबुकहरूमा पनि खोजेँ उहाँको नामहरू, उहाँको साथीहरूसँग पनि कति कोसिस गरेँ मैले, मेरो बाबा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हजुरहरूसँग कुरा हुन्छ भने मलाई कुरा गराइदिनुहोस् मेरो बाबासित भनेर कतिचोटि भनेँ। तर उहाँहरूले पनि कसैले कति ठाउँ भेटेको थिएँ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर कुरा चाहिँ त्यति भएन मेरो। अनि कुन ठाउँ गएको मेरो बुवा, के गरेको भनेर सबैलाई सोध्थेँ। घरमा हजुरबुवा हजुरआमालाई सोधेँ, मम्मीलाई सोध्थेँ, मम्मी मेरो बाबाले मलाई किन छोडेर गएको?
क्षमा लिनु। के हो बाबाको नाम, कहाँ हो घर, कहाँ बस्नुहुन्थ्यो, अलिकति उहाँलाई पनि याद होस्, सम्झे।
मेरो बाबाको नाम चाहिँ केशर बहादुर ढाकी। उहाँको घर चाहिँ काँडाखुटी, रामपुर 4 1 पर्छ काँडाखुटी। उहाँ चाहिँ इन्डियामै बस्नुहुन्थ्यो अरे पहिला, अनि उहाँबाट इन्डिया जानुभएको। अनि उहाँको बारेमा मैले त देखेको पनि छैन, त्यति थाहा पनि छैन मलाई मेरो बाबाको बारेमा। जति ठुलो हुँदै गएँ, बिहे गरेँ, बिहे गरेपछि माइती दाइ भाइ कोही नहुँदा बाबा आमाको एकदमै याद आउँथ्यो।
कोही पनि हुनुहुन्न माइतीमा तपाईँको दाई भाइ बहिनी?
नै म मात्र एक्लै छोरी है। बुवाले मलाई 1 वर्षको नै छोडेर जानुभएको अरे। त्यहाँपछि मम्मी पनि 8-9 वर्षको म भएपछि चाहिँ हामीले फेरि अब बुवा पनि हुनुहुन्न, भोलि सहारा चाहिएला भनेर मम्मीको पनि अर्को ठाउँ बिहे गरिदिउँ। अनि म पनि 15 वर्षको उमेरमै बिहे गरेँ। म सानो उमेर थियो, मामा घरमा पढ्दै आएको थिएँ, पढ्दैपछि सानै उमेरमा बिहे गरेर गएँ। माइत जति ठुलो हुँदै गयो उति बाबाको अभाव हुँदै गयो मलाई। मैले कतिचोटि कोसिस गरेँ मामा गर्नु, उहाँहरूलाई खोज्ने, फोटोहरू खोजेँ, फोटोहरू फेसबुकमा नि हालेको छु मेरो फोटोहरू बाबासँग खोजी गर्ने भनेर, तर मैले कहीँ भेटाउन सकिनँ। अब सायद इन्डियातिरै भइदिएको भए कसैलाई लगेर जाऊँ खोजौँ, कुन ठाउँ हुनुहुन्थ्यो भन्न सक्थ्यो होला। अब उता विदेशको कुरा जान सक्ने कुरा पनि भएन। अनि अहिले यति
आमाले चाहिँ पछि बुझ्दाखेरि आमाले भन्नुभयो होला, सोध्नुभयो होला, बाबा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी जानुभएको थियो? हजुरले सोद्धाखेरि आमाले चाहिँ के भन्नुहुन्थ्यो?
मम्मीले चाहिँ यस्तो भन्नुहुन्थ्यो, बाबाले इन्डिया नै काम गर्नुहुन्थ्यो अरे। अनि इन्डिया मम्मीले नै लगेर जानुभएको अरे। अनि मलाई जन्माइसकेपछि अनि पछि बाबाले चाहिँ म विदेश जाने हो, म केही गर्ने हो भनेर भन्नुभएको अरे। अनि इन्डियाको जुन काम गर्ने ठाउँको मालिकले चाहिँ त्यहाँको सम्पत्तिहरू सबै बेच्नु भएको अरे। अनि त्यहाँको बेचिसकेपछि अनि उहाँले एक राम्रो काम गर्ने भएको भएर उहाँलाई चाहिँ हामीले साथमै लगेर जान्छौँ भनेर भन्नुभएको अरे। अनि उहाँहरूले नै लगेर जानुभएको अरे।
अमेरिका?
हजुर, उहाँहरू जुन मालिकहरू काम गर्नुहुन्थ्यो उहाँहरूले नै लगेर जानुभएको अरे।
हजुर।
त्यो पछि चाहिँ उहाँको 2-4 वर्षसम्म चिठी चाहिँ आउँथ्यो अरे, तर मेरो मम्मीलाई पनि थाहा भएन चिठी आउँछ भन्ने। अब घरमा बुवा मम्मीलाई आउँदो रहेछ, त्यो मम्मीलाई पनि थाहा भएन, पढ्नु भएको छैन मेरो मम्मी, चिठी पढ्न पनि सक्नुहुन्न। अनि मम्मीलाई थाहा हुँदो रहेछ, मम्मी थाहा रहेन रहेछ। पछि चाहिँ 7-8 वर्षपछि उहाँले चिठी लेख्न पनि बन्द गर्नुभयो। चिठी लेख्न बन्द गर्नुभयो। पछि म मामा घरमै बसेर हुर्किएको, अनि मैले सोध्थेँ मामाहरूलाई सोध्थेँ, मामाहरूलाई मेरो बुवा खोजिदिनुहोस् न मामा भन्थेँ। अनि हामीले विदेशको ठाउँमा कसरी खोज्ने भान्जी, हामी बाआमा भने नि हामी, दाइभाइ भने नि हामी, हामीलाई सम्झ्यौँ भन्नुहुन्थ्यो। जुन बाआमाको अभाव, दाइभाइको अभाव मामा माइजू कसैले पनि मेट्न सक्दो रहेछ सर। अनि जति ठुलो हुँदै गयो उति अहिले चाहिँ छन त साथमा दुईवटा छोरी छ, तर पनि बाउको अभाव माया कस्तो हुन्छ, मेरो बुवालाई देख्न पाए कस्तो हुन्थ्यो होला, मेरो बाको साथमा म पनि 2-4 दिन बस्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ।
त्यो चिठी चाहिँ कहाँबाट आएको रहेछ? अमेरिकाबाटै उहाँले पठाउनु भएको रहेछ?
हजुर, मैले चाहिँ अहिलेसम्म चिठी देखेको पनि छैन सर। मलाई हजुरबुवा हजुरआमालाई सोद्धा चाहिँ चिठी पठाउँथ्यो भन्नुहुन्छ, मलाई ठेगाना दिनुहोस् त भने। अनि उहाँहरूले चाहिँ खै कहाँ छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अनि दिनुभएको पनि छैन अहिलेसम्म। तर आउन चाहिँ अमेरिकाबाटै आएको भनेर भन्नुहुन्छ। उहाँको दाइभाइहरूलाई सोद्धा भने अमेरिका नै पुगेको हो, उहाँ पुगेर 1-2 वर्ष त हामीले कुरा पनि गरेको हो भनेर भन्नुहुन्छ।
ए, जस्तो अमेरिका गइसके पछाडि चिठीहरू त आए, त्यस लगतै तपाईँका आफन्तीहरूले तपाईँको बुवालाई कहीँ कतै भेटेको कुराहरू गर्नुभएको छ?
बुवालाई चाहिँ योभन्दा 4 वर्ष पहिले चाहिँ मैले ठ्याक्कै उहाँ अङ्कललाई चाहिँ मैले चिन्दैन है, म मामा घरै बस्या भएर उहाँ अङ्कलहरूलाई त्यति राम्ररी चिन्दैन। तर उहाँले चाहिँ इन्डियामा भेट्नु भएको अरे। अनि इन्डियामा जुन एउटा खेलकुद थियो अरे, म त्यति थाहा पाउन्न सर कुन खेलकुद हो। अनि त्यसमा चाहिँ बुवा आउनु भएको थियो अरे। अनि उहाँलाई भेट्नु भएको अरे। उहाँले चाहिँ म नेपाल जाने हो, मेरो छोरी छ, मेरो छोरीको बिहे गरिदिन जाने हो भनेर भन्नुभएको अरे। अनि उहाँले चाहिँ तेरो छोरीको त बिहे भइसक्यो, छोरी बच्चा जन्मिसकेको छ उसको बिहे गरेर भनेपछि उहाँले चाहिँ केही भन्नु भएन अरे। अनि उहाँलाई केही सामानहरू किनेर दिने फेरि फर्किनु भएको हो अरे। अनि मैले चाहिँ उहाँ अङ्कललाई धेरै उसमा खोजी गरेँ, को अङ्कल हुनुहुन्थ्यो त्यहाँ अङ्कललाई त केही त थाहा होला भनेर। अनि उहाँ अङ्कललाई मैले यहाँ हुनुहुन्छ नै भनेर पत्ता लगाउन सकेन। अनि त्यहाँपछि उहाँ पछि अङ्कलहरूलाई सोध्न पठाउँदा नि त्यति मात्रै भेट भयो, हाम्रो नम्बर सम्बर केही छैन भन्ने भन्नुभयो। अनि त्यहाँपछि चाहिँ पूजा भएन। मैले अरू अरूसँग सोध्ने कोसिस गरेँ, घोराइमा अङ्कलहरू उहाँका साथीहरूसँग अनि बुझ्ने कोसिस गरेँ। अनि उहाँहरूले भन्नुहुन्छ त्यस्तो नराम्रो मान्छे पनि होइन, असल मान्छे हो, तिमीलाई त्यसरी बिर्सिने मान्छे पनि होइन, खै के भयो, हामीसँगै काम गरेको इन्डियामा भनेर भन्नुहुन्छ। अनि उहाँहरूसँग नि कुरा गरेँ मैले, ठ्याक्कै इन्डियाको कुन ठाउँ हो त्यो समेत भनिदिनुहोस् अङ्कल भने। अनि उहाँहरूले म भनिदिन्छु यो ठाउँ हो, तिमीले खोज्ने भए भनेर भन्नुभयो। अनि ठ्याक्कै इन्डियाको नि अब पहिले त छुट्टै थियो, अहिले छुट्टै छ भन्ने कुरा गर्नुभयो। अनि इन्डियाको खोजेर के गर्छु, त्यहाँ त बेचेर गइसकेको हो भन्नुभयो। अनि मैले त मेरो के उपायले खोज्नु सर, अब त्यति विदेशतिर ठाउँमा बुवाले सम्झेर आइदिए हुन्थ्यो। मेरो छोरी छ भने उहाँलाई त गाउँ थाहा छ, आफ्नो नाम थर थाहा छ, बुवा आमाको नाम, मेरो नाम थाहा नभए पनि बुवा आमाको नाम त थाहा छ नि उहाँलाई, आफ्नो जन्मभूमि 20-22 वर्ष बसेको ठाउँ त उहाँलाई त थाहा छ नि। एउटा छोरी छ भनेर सम्झेर म यस्तो छोरी छोरी म यस्तो ठाउँमा छु भनेर मात्रै भनिदियो भने, कुरा गरिदियो भने, बुवाको बोली सुन्न पायो भने हुन्थ्यो होला जस्तो लाग्छ।
कस्तो बेलामा अलि बढी याद आउँदो रहेछ बुवा आमाको?
आउँछ नि सर, चाडबाडको बेला बढी याद आउँछ, जुन आफूलाई दुःख परेको हुन्छ, माइतीको सहारा खोजेको बेला। एउटा चेलीले 24 घन्टा बाउको याद त आउने, बाबुआमाको याद त आउने नै भयो।
कस्तो हुनुभयो होला अहिले? तपाईँ अहिले 27 वर्षको हुनु।
अहिले त मैले उहाँको जन्ममितिहरू अनि नागरिकताहरू बनाउँदाखेरि निकालेँ भने उहाँको जन्ममिति अनुसार उहाँ 40, 50, 55 वर्षको पुग्नु भइसक्यो। अनि 50-55 वर्ष पुग्नु भइसक्यो। मैले भन्थेँ यति बुढो भए पनि अब त बुढो भइसक्नु भयो, दुःख गर्न पनि सक्नुहुन्न होला अर्का देशमा, कमसेकम सम्झेर नेपाल आइदिए त हुन्थ्यो, मेरो छोरी छ, मेरो छोरीसँगै बस्छु भनेर आइदिए त हुन्थ्यो जस्तो लाग्छ सर। चाडबाड आउँछ, अरूकोसँग बाबुआमासित बसेका हुन्छन्, रमाएका हुन्छन्। मैले त अहिलेसम्म महसुस पनि गर्न पाइनँ सर। सानै उमेरमा त्यस्तै दुःख पाएर मामा घरमै बसेँ, मामा घरमै हुर्केँ, सानै उमेरमा बिहे गरेँ, सानै उमेरमा बिहे गरेर अहिले आफ्नो काम गर्ने खाने गरिरहेको छु सर।
म मेरो बाउको अनुहारसम्म देख्न नपाउने म जस्तो अभागी त को होला र जस्तो लाग्छ सर। सायद सानै उमेरमा यस्तो नभइदिएको भए, मै नभइदिएको भए नि यस्तो हुन्न थियो होला जस्तो लाग्छ सर। मेरो कमसेकम मेरो एउटा सन्तान छ भनेर बुवाले त सम्झेर आइदियो हुन्थ्यो। आज बुवाको हेला भएको छोरी कसको राम्रो हुन्छु र जस्तो लाग्छ सर। अहिले बुवालाई यस्तो भयो बुवा म के गरौँ भनेर रुन पाउँथ्यो होला सर। बुवाको काखमा यस्तो गयो के कहाँ जा बुवा के गरौँ भनेर कराउन पाउँथ्यो होला। अहिले मलाई दुःख पर्दा मेरो बुवा साथमा हुनुहुन्थ्यो होला, जस्तो दुःख पऱ्यो भने माइतीले साथ दिनुहुन्थ्यो होला।
उहाँहरूको भनाइअनुसार जति बेला इन्डियामा केही खेलकुद कार्यक्रम थियो त्यति बेला चाहिँ सहभागी हुन उहाँ आउनुभएको भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यति बेला पनि म छोरीको बिहे गर्दिनँ घर जाने हो भनेको मतलब त छोरीलाई उहाँले असाध्यै माया गर्नुहुन्छ कि भन्ने पनि त्यो भान देखा पर्यो।
हजुर, माया त त्यही त बुवा अरे सर, अब माया गर्नुहुन्छ उहाँलाई त मेरो बारेमा त सबै थाहा छ सर। मेरो घर यति हो भन्ने पनि थाहा छ, उहाँको दाइभाइहरूको नामहरू थाहा होला। फेसबुकमा कसैसित खोजी गरेर भए पनि मलाई खोजेको भए पनि हुन्थ्यो। मैले त यहाँबाट अब विदेशको ठाउँमा कसरी खोज्ने सर, इन्डियातिरै खोज्छु भनेर धेरै कोसिस पनि गरेको। अनि पछि त्योभन्दा पछि पनि इन्डियामै मेरो नेपालमा एउटा छोरी छ, म यस्तो म यो नाम गरेको मान्छेको छोरा हुँ भनेर भन्या भएर मैले उहाँलाई पनि सम्पर्क गरेँ, तर लास्टमा उहाँ हुनुहुन्न रहेनछ। पछि बुझ्दा बुझ्दा उहाँ चाहिँ उता कता पूर्वतिर घर भएको हुनुहुने रहेछ। अनि मेरो बुवा हो कि भने यति खुसी भएको थिएँ सर त्यो बेला, म जति खुसी त सायद कोही पनि थिएन होला। मेरो बुवा जुन हालतमा भयो नि मैले भेटाउने भएँ भनेर यति खुसी थिएँ सर। तर भेटाइन, पछि लास्टमा उहाँ अर्को नै हुनुहुने रहेछ। मैले मसित म उहाँले बिहे गरेर दाइ भाइ दिदी बहिनी मसँग भाइ बहिनीहरू भए पनि म उहाँसँग बस्छु, मेरो बुवासँग। म जुन हालतमा मेरो बुवा भए पनि म बुवासँगै बस्छु भनेर यति खोजेको सर, तर सकिनँ सर भेटाउन। अब हजुरहरूको
सम्हालिनु। दर्शकवृन्द, अहिले एकजना छोरी आफ्नो बुवाको यादमा रोइरहनु भएको छ। आफ्नो हराएको बुवा भेटिनुहुन्छ कि भन्ने आशले हामीलाई बोलाउनु भएको छ र हामीसँग रोइरहनु भएको छ। आशा छ पक्कै पनि उहाँको बुवा भेटिनुहुनेछ। हामीले तस्बिर उहाँको बुवाको सार्वजनिक गरिरहेका छौँ यति बेला। एउटा चेलीलाई माइती देश अति धेरै प्यारो हुन्छ, माइती देशको त कुकुर नै प्यारो भन्ने विभिन्न कुराहरू आउँछन्। आज दुःख पर्दा दौडिएर, सुख हुँदा दौडिएर आफ्नो बाबालाई मैले यस्तो गरेँ है बाबा, उस्तो गरेँ है बाबा भनेर सुनाउन पाउने त्यो अधिकारबाट खोसिएको जस्तो उहाँले फिल गर्नुहुन्छ। के भन्नुहुन्छ हजुरले जतिजनाले हेर्दै हुनुहुन्छ एउटा आशा लिएर?
मैले हजुरहरूको सामु अब म एक्लैले त के नै गर्न सक्छु र सर। हजुरहरूले सबैले आफ्नो जस्तै दुःख मानेर मेरो बुवालाई खोज्न सबैले सहयोग गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। मेरो बुवाको बारेमा फोटोहरू हालेको छु, हजुरहरूलाई दिएको छु मैले। त्यो फोटोहरू मार्फत चिन्नेले खोजिदिनुहोस्, यहाँ छ भनिदिनुहोस्, थाहा दिनुहोस्। जस्तो हालतमा जुनसुकै हालतमा हुनुहुन्छ मेरो बुवा खोजिदिनुहोस्। सबैलाई यही आग्रह गर्छु।
तपाईँ एक्लो छोरी हुनुहुन्छ, दाइ भाइ कोही नहुँदाखेरि मनमा चाहिँ धेरै कुरा हुन्थ्यो होला होइन?
हजुर, एक्लै छोरी।
आज दाइ भाइ भए पनि म आफ्नो कुराहरू त्यहाँ सुनाउन जान्थेँ भन्ने लाग्छ।
आज दाइभाइ साथमा भइदिए भए पनि दाइभाइ छन्, दाइभाइहरूसँग बोल्छु भन्ने हुन्थ्यो सर। दिदीबहिनी भइदिए भए पनि दिदीबहिनी छ है दुःख पोख्छु भन्ने। माइतको एक्लो सन्तान सर, न कसैसँग बोल्नु भन्नु छ न कसै, दुःख जति पर्यो सुख पर्यो, सुख पर्दा पनि त खुसी बाँडौँ भन्ने हुन्थ्यो सर, केही पनि छैन। आज बुवा साथमा भइदिएको भए पनि बुवासँग यस्तो छ है बुवा यस्तो छ भनेर भन्थ्यो होला। कुनै अहिलेसम्म बुवाको बोली त सुनेको छैन सर, दुःख त कसरी पोख्नु। मैले कतिचोटि सोध्थेँ नि सर, मेरो बुवा कहिले आउने मामा घरमा, कतिचोटि सोध्थेँ मेरो बुवा कहिले आउने सर। म हजुरआमा हजुरबुवा भन्दाखेरि अचारहरू राखिदिनुहुन्थ्यो डब्बामा, तेरो बुवा यो खान आउनुहुन्छ, त्यो अचार कोहेर जान्थ्यो, कहिलेकाहीँ खान लाग्नुहुन्थ्यो मामाहरूले। मैले भन्थेँ मेरो बाबाले खाने अचार हो यो त, म त दिन्न भनेर डब्बाहरू लुकाइदिन्थेँ हेर्नुहोस्। अनि त्यो अचारहरू त अब कति गयो कति गयो, बुवाको अनुहार पनि देख्न पाएन। अनि जहिले सोध्थेँ मैले मामाहरूसँग मेरो बाबा कहिले खोजेर ल्याइदिनुहुन्छ भन्दा कहिले इन्डिया जानुभएको छ अब आउनुहुन्छ भन्नुहुन्थ्यो, कहिले के भनेर टार्नुहुन्थ्यो। अब त ठुलो भइसकेँ, मामाहरूलाई पनि क्वेसन सोधिरहने कुरा भएन। अनि उहाँहरूले चाहिँ सधैँभरि तिम्रो बुवालाई खोजिदिन्छौँ भान्जी खोजिदिन्छौँ भान्जी भन्नुभयो। अब उहाँहरूले आश देखाइरहनु भयो। मैले सोध्थेँ ठुलो भएपछि त मलाई खोज्दै त मेरो बाबा पक्कै आउनुहुन्छ, एउटा जन्मदिने बाबालाई छोरी भुल्न त सक्दैन भन्थे, तर भुल्नुभयो। यस्तै के कारणले भुल्नुभयो?
आश राखौँ है, धेरै निराशा नहुनु।
के बाध्यताले भुल्नुभयो या कुनै दुःखले भुल्नुभयो? जहाँ हुनुहुन्छ, जुन हालतमा हुनुहुन्छ, सम्झेर आइदिनु बुवा। एउटा छोरी छ भनेर त सम्झेर आइदिनु। एउटा बाबा नहुँदा कस्तो हुन्छ भन्ने कुरा सबै भोगेको छु। एउटा मेरो छोरीले दुःख पाइ भनेर सम्झिनुहोस्। मैले छोरीलाई यस्तो गराएर छोड्यो भनेर सम्झेर जसरी भए पनि जुन हालतमा हुनुहुन्छ, जे सुकै हालतमा हुनुहुन्छ, सम्झेर आइदिनुहोस् बुवा। बोली भए पनि सुनाइदिनुहोस्। मैले त हजुरको बोली समेत सुन्न पाइनँ।
अनुहार
मेरो त के गल्ती थियो कि, मेरो गल्ती थियो भने छोरी तेरो यस्तो गल्ती थियो र मैले तँलाई छोडेको भन्नुहोस्।
हामी यही भन्छौँ, उहाँले आफ्नो बुवालाई यसरी बोलाइरहनु भएको छ। एक वर्षको छोरीको के गल्ती थियो र बुवाको मायाबाट वञ्चित गराउनु भयो। अहिले छोरीले बुवाको अनुहार देख्नलाई तडपिरहनु भएको छ, छटपटाइरहनु भएको छ। त्यसैले हामी यहाँबाट भन्छौँ, घर फर्केर आउनुहोला। तत्कालै फर्किसकेपछि हामी त्यो खुसीको क्षणमा भेट हुन पाऊँ, तपाईँहरूको मिलन भएको चाँडै देख्न पाऊँ। अनि बुवाले कल गरेर हामीलाई बताउनुहोस् कि म उहाँको बुवा हो भनेर। हामी यसरी फेरि तपाईँहरूसँग जोडिएर सम्पर्कमा रहने कोसिस गर्नेछौँ। हुन्छ, अहिलेलाई धैर्य गर्नुहोला, नआत्तिनुहोला, तपाईँको बुवा भेटिनुहुन्छ, भेटिन सक्नुहोस्, हामी यही आशा गरौँ।
कति ठाउँ मन्दिरहरूमा गएर पनि मागेँ मैले, मेरो बाबालाई भेटाइदिनुहोस्, मलाई जुनसुकै हालतमा भए पनि मेरो बाबा भेटाइदिनुहोस् भनेर नि मागेँ। तर दिनरात भगवान्सित भन्ने नै गर्छु, मेरो बाबा खै, मेरो बाबा खै। तर आशा सर जसरी हुन्छ, जे गरेर हुन्छ, मेरो बाबाहरूलाई खोजिदिनुहोस्, हजुरहरूको साथ सपोर्टले खोजिदिनुहोस्। मलाई त्यही आशले नै हजुरहरूलाई बोलाएको, सरहरूले गरिदिनुहुन्छ भनेर नै। हजुरहरूले अब धेरै ठाउँ भेटाइदिनु भएको पनि छ, कति वर्ष हराएको मान्छेहरूलाई। मेरो पनि बाबा भेटाइदिनुहोस्। एउटा कति वर्षको उमेरमा छोडेँ भनेर हजुरलाई भनिहालेँ, मेरो बाबालाई देखाइदिनुहोस्। हजुरहरूलाई यही बिन्ती गर्छु सर।
हुन्छ, नआत्तिनुहोला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी यही भन्छौँ, सारा नेपाली कहाँ पुर्याइदिनु होला, साराका सारा नेपालीहरूले सपोर्ट गरिदिनु होला। उहाँको बुवालाई भेट्न सकौँ र बुवा छोरीको भेट भएको, मिलन भएको हामीले देख्न पाऊँ, हामी यही आशा राख्दछौँ। हस्, अहिलेलाई भने छुट्टिन्छौँ। हुन्छ, धैर्य गर्नुहोला है त। हस्।